आज हामी कहाँ जाँदैछौँ मम्मी?
हामी
सरप्राइज चाहिँ के हो भन्दाखेरि पसिसक्यौँ टिकट काटेर, अघि भनिसकेँ नि मैले कति बार मराउनु भन्छु। हाम्रो मेयर साहबले गर्नुभएको हो नि त, यत्तिकै चाहिँ हिँड्नुपर्छ साथी भनेको। अनि यहाँ चाहिँ माछा कस्तो पत्तार पत्तार हेर्दैछ।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट।
लु मेरो सानोलाई चाहिँ लानु भयो हिल लाएर हो, कसले सक्छ? हरियो वन नेपालको धन भनेको यही हो नि त।
देखिस् म त जहाँ गयो बाटो बनाउँदै हिँड्छु।
क्या बोला तूने?
मेरो कपडामा त तेरो कपडा धुलो पर्छ नि अहिले।
कैसी अपमानजनक बातें कर रहा है।
पीछे देखो पीछे।
लु।
तिनीहरू पनि त्यहाँनिर छन् कि।
हेलो सेवा, नमस्ते, जय मसीह, welcome back to my YouTube channel again. After long time पछि चाहिँ म चाहिँ उपस्थिति भइसकेको छु। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि यहाँ आमा छोरी सन्चै छौँ। उता बोजू पनि आउनुभएको छ नि त अहिले। सो अनि मेरो सानी चाहिँ 18 महिनाको समथिङ भइसक्यो। अनि I विस कि अस्तिदेखि नै एकदम धेरै भारी वर्षा भइरहेछ नि त अहिले हाम्रो नेपालतिर चाहिँ। अनि त्यही भएर हाम्रो चाहिँ यस्तो छ हालत अहिले, लुगाहरू नसुकेर। अनि आज चाहिँ राम्रो वेदर भएछ। आई विस कि आजको वेदर चाहिँ साथ दिन सकेको होस्। आज हामी कहाँ जाँदैछौँ मम्मी?
हामी के भन्छ
हर्का साम्पाङ पार्क, ओसो पार्क पनि भन्छ त्यसलाई। सो त्यही हो। अनि हामी चाहिँ वेटिङ गरिरहेको छौँ ल। हो हामी चाहिँ सफारी पनि चढिसक्यौँ। के धेरै सानी हेलो भनिदेऊ। हेलो माया। अनि अर्को सरप्राइज के छ हजुरहरूलाई भने,
रुको जरा, सबर करो।
सो सरप्राइज चाहिँ के हो भन्दाखेरि मेरो बेस्ट फ्रेन्ड आएको छ भाडामा। सो त्यही भएर लानु त परिहाल्यो घुमाउनुलाई होइन। हाई भन्दै हेलो, सेकेन्डचोटि मेरो भ्लगमा होइन। ल welcome छ तँलाई फेरि पनि। हेलो भन सानी। Thank you. हामी चाहिँ जाँदैछौँ है त। ल यहाँ आइसक्यौँ हामी। सो फाइनली हामी चाहिँ आइसक्यौँ। अनि हाम्रो चाहिँ फर्स्ट टाइम हो है, यसको चाहिँ सेकेन्ड टाइम कि थर्ड टाइम हो?
मेरो त सेकेन्ड टाइम हो, सेकेन्ड।
ल हेर त काठमाडौँको मान्छे आएर डुलेर पनि गइसक्यो। अब हामी चाहिँ फर्स्ट टाइम आउँदैछौँ। मेरो सानी पनि हिँड्दैछ।
आज म 100 साइज होइन 200 साइज गराउँछु नानीलाई।
ल यस्तो छ। लु छेमाले चाहिँ ठिक गर है, यस्तो हिल लगाएर छ हेर त। आमामामा। सो हामीले चाहिँ टिकट सिकट काटेर पनि जाँदैछौँ। यता पनि फर्स्ट टाइम आउँदैछौँ। कस्तो छ अब हेर्दै जाउँ। हाम्रो सानी पनि हेर त हिँड्ने भयो कि
वैज्ञानिक जस्तो
बैगानी गरे फेरि म बैगानी गरे मम्मी।
वैज्ञानिक जस्तो बुद्धि भएको नि।
ल हाम्रो मेयर साहबले गर्नुभएको हो नि त सबै यो, उहाँको त अनि होइन समर्पण छ हाम्रो लागि।
र त मम्मीले भनेपछि भन्दै।
के अरे नेता पनि बनाउनु पर्छ।
हो ठिक छ। सो हामी चाहिँ फाइनल्ली भित्र पनि पसिसक्यौँ टिकट काटेर। अघि भनिसकेँ नि मैले कति बार मराउनु भन्छु। हरियो वन नेपालको धन भनेको यही हो नि त। आमा भएपछि चाहिँ यतैतिर ध्यान लाने रहेछ क्या स्पेसली चाहिँ। कस्तो दामी हो। यता आउनु, ऊ माथि जानुपर्छ अब। मेरो सानी कता गयो? ए मेरो सानी त त्यहाँ पो रहेछ त। सानी दुई दुईवटा चस्मा, एउटा पावरबाट एउटा स्टाइल पार्नु परेन
बात तो सही है।
आएपछि त हल्का। ल यहाँ चाहिँ माछा छ हो। Oh my God, कस्तो दामी माछा। सानी के हो? माछा कस्तो मजाको है यो। कस्तो दामी।
साथीहरू हामी चाहिँ घुम्न आइसक्यौँ। अनि उता चाहिँ त्यहाँ बसिरहेको छ। अनि म चाहिँ खासमा यो फिसको चाहिँ भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि फेरि तिनीहरू पनि त्यहाँनिर छन् कि।
रमाइलो त रमाइलो, तर नानीसँग त गाह्रो कि आफ्नै पाराले हिँडेको त हिँडेको त। हेर न फेरि कता हिँडेको नि, छाता ओढ्नु हो माथि जाऊँ भनेको त।
तेरो छोरी ड्याङ्गे लग्यो, तेरो छोरी अघि ड्याङ्गे लग्यो होइन।
ल घाम लाग्यो घाम लाग्यो। अब यो चाहिँ घर जानु आँटेको छ नि त उता काठमाडौँ, ब्याक टु काठमाडौँ दसैँ मनाउनु मात्रै आएको।
यस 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 यस।
लु
राउन्ड राउन्ड घुमेर नि सानीलाई नमस्ते गर, माया गर, सेवा गर, मेवा मिल्छ।
चक्लेट भनेको बल्ल बल्ल आयो। लु बल्ल बल्ल हाम्रो सानीको चाहिँ विश्राम भयो है। हिँडेको हिँडेकै डुलेको डुलेकै आमामा कति चाहिँ हिँड्नु सक्छ हौ भन।
यो कलेज चक्लेट देखेर त एकछिन भएको होला बिचराले।
होइन हौ, हाम्रो सानो त यत्रो मोटो छ, कम हिँड्छ। आमामामामा हामी गर्छौँ ऊ गर्दैन हौ, के गर्छ?
होइन, केटाकेटीको एज नै यस्तै हो।
ल घाम लास्टै भएर एकछिन बसेको थियौँ, अनि अहिले आएर फेरि यहाँनिर बसेर हुँदैन भनेर फेरि हामी यता आएको छौँ। तर रमाइलो क्या हरियाली। ल यता ए भाइ मिमी पनि पो लु मिमी पनि नबसिकन कहाँ हुन्छ त फेरि कालुलाई। हाम्रो सानोलाई कति राम्रो देखेको। बिस्तारै बिस्तारै रिगाडो चलो सानी। फेरि एकचोटि सारा मिमी। अब रिगाडो चल्ने रहेछ नि। उता अरे उता झन् लड्यो। लु लड्ने रहेछ यहाँ त। ल यहाँ पिङ पनि रहेछ। हाम्रो सानो चाहिँ डराउँछ हौ यहाँ पिङमा। लु यहाँ बस अब सानी। हो त्यहाँ माथि चढी चढी गर।
पीछे देखो पीछे।
ए बुङ भयो। ल यहाँ चढौँ है त, कस्तो हुँदो रहेछ हामी खेल्ने चिजहरू त टन्नै। सानी बाई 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 बाई। आहा कस्तो मिठो हावा आयो। जे होस् मौसमले साथ दिएकै हो यतिको। ए आइज न यहाँ। ल साथीहरू हामी चाहिँ नानी केटाकेटी सक्दैन, अब हामी सक्ने सक्ने यहाँ गर्दैछौँ।
यहाँ झर्छ होला। घुमेर
देखा आपने लापरवाही का नतीजा है।
उताबाट छिटो जा।
दुलो पर्यो यहाँ, दुलो पर्यो यहाँ, दुलो पर्यो यहाँ।
के गरेको त झर्छ त। अहिले मेरो लुगा र म फेरि बिचरा फेरि मेरो रमाइलो रमाइलो भएको है।
मेरो कपडा त तेरो कपडा हो, दुलो पर्छ नि अहिले। मेरो कपडा त तेरो कपडा हो, दुलो पर्छ नि अहिले।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
जोक गरिदिएको।
कैसा लगा मेरा मजाक?
के हो? के अरे देखा त फेरि?
साथीहरू म होला।
देखा त, देखा न।
हेर देखिरहेछु म त जहाँ गयो बाटो बनाउँदै हिँड्छु।
हो लाउनु भनेको हिम्मतवाला नै लाउँछ यार, साँच्ची हो।
क्या बोला तूने?
म हिम्मतवाला नै हो।
यतिको चाहिँ हुनुपर्छ है।
म हिम्मतवाला।
देखाइदियो त्यसरी।
This is my
आज यो लास्ट एन्ड फर्स्ट नै हुन्छ होला, यहाँदेखि अब काठमाडौँ जाँदैन।
यहाँ चाहिँ काठमाडौँ चाहिँ जान्छ जस्तो लागेको छैन।
खत्म, बाय बाय, टाटा।
एक्सिडेन्ट भयो।
फोन हेर त,
मेरो फोन यहाँ मात्रै नत्र भने 45,000 घाम।
हेर त, नन्ताको ब्याग चाहिँ तल झऱ्यो अरे एकैचोटि। धन्न के अरे फोन चाहिँ बोकिरहेको थियो हातमा। अब चाहिँ हामी को पर जाने भनेको, तर हामी जानु सक्छौँ सक्दैनौँ। नानी मम्मी यता जानु भइसक्यो।
ल अब चाहिँ हामी ऊ पर जानुपर्ने छ, ऊ पारी। आमामा यहाँ माथिबाट आएको हामी यहाँ।
तर त्यही कस्तो मलाई त शीतल
ल यता चाहिँ यता फेरि यहाँ उसको छेमाले बोकिरहेछ।
कसले सक्दैन है उता डोरीमा
यता कसरी हुर्कायो होला एक्लै पनि।
मैले त हुर्काइसकेँ, म त यत्रो अहिले त यत्रो हिल्लाएर हिँड्छु, त्यति बेला त झन् डुलाउँदै कराउँदै।
आमामा अनि अब हो त नि साँच्ची, हेर्दै हिल लाएर हो कसले सक्छ, हिल बोकेर यसरी बोकिरहेछ है नानी, बिस्तारै हिँडै। ऊ त्यहाँबाट हामी ल कस्तो दामी वा। कता जाने? पानी खानु ल सुरुमा।
पानी खानु पानी
अहिले चाहिँ हामी यहाँ बरपिपल भन्ने उसमा छौँ, एकदम हावा आउने ठाउँ यहाँ चाहिँ शीतल खाने। यता छ नानी, उता चाहिँ पानी रहेछ हौ, पानीको सुविधा पनि रहेछ त्यहाँ।
बाहिर थियो
हेर बाठी नि गल्ल गरेर गयो उता पानी। नफाल है सानी पा। हिँडिहाल्छ, कति हिँड्नु सकेको यो केटी त। साथी भेटिहालेछ नि हाम्रो सानीले। हेलो भन्नु, ह्यान्डसेक गरिदियो सानी, ह्यान्डसेक ह्यान्डसेक गरिदियो।
ए उसको लुगा पो देखाउनु थाल्यो, हेर्छ गर न।
अब चाहिँ फेरि हामी माथि जान आँटेको छौँ। पापा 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 पो जाने त लु, जान्छ नि हाम्रो सानी।
पापा दिन्छु लु, पापा लु। ऊ चक्लेट ल्याऊ।
लु मेरो सानीलाई चाहिँ लानु भयो। तिमीलाई मेरो सानी चाहिँ ऊ पर लानुभयो मेरो सानीलाई। मेरो सानो त बोजूले चाहिँ हेर नि त्यहाँ। सानी मेरो सानी त ल आइ गर्नु छिटो। Thank you भन सानी। आफी कति ज्ञानी हो मेरो सानो त। बाई बाई गर सानी, लु जाउँ। ओ यहाँ पनि खिचौँ न मेन। यहाँनिर डोको र उयो बोकेको क्या। फेरि यहाँ अर्को ठाउँमा आएको छौँ, त्यहाँदेखि यहाँसम्म हिँडेर हाम्रो सानो पनि हिँड्ने रहेछ हौ। आफै भागेको हेर न। के खायो सानी? यता हेर त, ए गर त, ए ए ए। मेन चाहिँ हामी यहाँ गएको छैनौँ, उता उता मात्रै डुलेर आएको थियौँ। अहिले गलेर हालत पम्चर भइरहेछ। हाम्रो सानीलाई त हेर त सबैले मन पराउनुहुन्छ, के गर्नु, हाम्रो कालो मान्दै मान्दैन सानी। ल सानी हामी चाहिँ भित्र पसिसक्यौँ। यता कस्तो दामी हो।
हुँदैन।
लालीको पऱ्यो। के खाने अरे? पा खाने?
नो नो नो।
पा खाने? यता हेर कस्तो मजाको बस्ने ठाउँ हो। ल यहाँ चाहिँ कस्तो मजाले गिटी कुट्दै कुट्दै हुनुहुन्छ, नेपालको झन्डा। के रहेछ सानी? के रहेछ? हेरेको हेर न, के रहेछ सानी? खै कुक्का कहाँ छ? कुक्का चाहिँ कुक्का खै? कुक्का खै? अबि उसले हेरेको हेर्न बस्ने बिरुवाहरू के यो मुकुट हेर्दैछ। हिँड्दा हिँड्दा यहाँसम्म चाहिँ आइपुगेको छौँ। हाम्रो हालत एकदम पम्चर भइरहेछ, तर अब लास्ट यहाँ घुम्ने, त्यसपछि जाने। यो चाहिँ छ अहिले बन्दै गरेको न्यू
गोर्खा चौतारी।
गोर्खा चौतारी भन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ माछा कस्तो हतार पतार हेर्दैछ, माछै माछा हेर्नु भनेपछि त डुल्नु भनेपछि हाम्रो सानीलाई। ल फाइनली हामी चाहिँ आइपुग्यौँ आराधराम। यहीँ आउनु मन थियो मलाई चाहिँ पहिलादेखि नै, सो फाइनली आइपुग्यो। खोज्दा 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 ऊ पर डाँडा गएको थियौँ, अनि अहिले चाहिँ यहाँ आराधराम। यहाँ चाहिँ छ आरा यसरी काट्दै गरेको तलबाट र माथिबाट टक्क, कस्तो दामी हो। ल के को रहेछ हौ यो चाहिँ मुढा? ल ए सिमेन्टीकै पो रहेछ।
यो घामले पानी खाने हो क्या यो? चिसो। ल हामी चाहिँ फाइनली त्यहाँबाट तल माथि आइसक्यौँ। लास्टै गल्यो। कस्तो भयो मम्मी तपाईँलाई?
मुझे अपने घर जाना है, मुझे घर जाना है।
अब हामीले चाहिँ फोटो भिडियो सबै खिचिसक्यौँ। अब चाहिँ हामी घर जानु लाग्यो। अनि लास्ट चाहिँ हाम्रो मम्मीले यहाँ ढिकी र जाँतो देख्नु भएछ कि, अनि यहाँनिर मन परेन। पहिला पहिला हाम्रो मम्मीको याद आयो, मम्मीले पहिलाको याद आयो मम्मी। कस्तो के भयो लु भन्नु, फिल भन्नु।
मलाई त पहाड घर जस्तो लाग्यो है, सेउल पुगे जस्तो लाग्यो।
टिक्नु ओखली पनि रहेछ। के कुट्नु भएको?
पिठो कुटेको।
ओहो, रोटी पकाएर खानुलाई?
तिहारमा रोटी पकाउनु
ल है ल है, रोटी खान आउनु है सबैजना।
के गर्नु नाति बोजू ढिकी कुट्दैछ।
दाल पनि पकाउनु पर्यो अरे मम्मी।
पनि पकाउनु पर्यो।
ल ल ल, पिस्नु पिस्नु।
मासु पकाउने, दाल पकाउनु पर्यो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
अनि मेरो साथीले चाहिँ यस्तो बोकिरहेछ भने यत्तिको चाहिँ हुनुपर्छ साथी भनेको चाहिँ, यत्तिको चाहिँ हुनुपर्छ साथी भनेको।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
निन्द्राले हेर न ऊ भएछ हौ।
गलेन त अनि गलेन।
कम हिँड त, हामी त कस्तो गरिरहेछौँ है।
हिलमा त हिँड्ने मान्छे अनि यति त के होइन मेरो
हिल लाएर हिँड्छ है यो केटीहरू, नानी बोकेर हिल लाएर हिँड्छ। अनि सबैजना फर्किने मात्रै छ नि अब, आउने र आउने भन्दा पनि।
सो फाइनली हामी चाहिँ घर आइसक्यौँ। त्यहाँबाट घुमफिर गरेर खानपिन गरेर अनि हामी चाहिँ सिधै घरमा आयौँ अनि एकछिन बिसायौँ। त्यसपछि चाहिँ त्यही हो, अब खानासाना बनाउने अरू त त्यही हो दैनिकी। अनि यति बेलासम्म हजुरहरूले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरूले अहिलेसम्म मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। Thank you for watching, bye bye.
कस्तो लाग्यो तपाईँलाई लु भन्नु अन्तिममा? एकदम रमाइलो।